गत वर्ष यही अवधिमा 40 अर्ब 3 करोड राजस्व असुली भएको थियो। गत वर्षको तुलनामा हेर्दाखेरि अहिले 1 अर्ब 14 करोड राजस्व बढी असुली भएको छ।
हामीसँग सिर्सिया सुखा बन्दरगाह भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत धन बहादुर बरुवाल हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँ।
नमस्कार, धन्यवाद।
भर्खरै केही दिन अगाडि लाखौँको मदिरा गायब भएको घटना प्रकाशमा आएको थियो। यस विषयमा के छ जानकारी?
त्यो वास्तवमा मदिरा गायब भएको होइन, अलिकति त्यहाँ मिसअन्डरस्ट्यान्ड भनौँ। त्यतिखेर त्यो दिन म एउटा कुनै मिटिङमा भएको हुनाले त्यसको त्यतिखेर मैले जवाफ दिन सकिनँ र मेरो स्टाफहरूले पनि त्यो जवाफ दिन नसकेको अवस्था मात्रै हो। वास्तवमा त्यहाँ भएको मदिरा गत वर्ष 1-1.5 वर्ष अगाडि नै भन्सार विभाग, यहाँ सुखा बन्दरगाह भन्सार कार्यालय, जिल्ला प्रशासन कार्यालय, कोलेनीका सम्बन्धित यो क्वारेन्टाइन कार्यालयहरू, उद्योग वाणिज्य सङ्घको प्रतिनिधिहरूसहित संयुक्त रूपमा 60 दिन नआएका वस्तुहरूको चेक जाँच गर्ने क्रममा उहाँहरूले हेरेर ती सामानहरूलाई मलाई लाग्छ एक एक सामान बाहिर निकालेर भेरिफिकेसन गर्ने सम्भावना त थिएन होला र छलीको आधारमा क्वान्टिटी निर्धारण गर्दै मुचुल्का बनाउँदै तयारी गरेको जस्तो लाग्छ। र त्यसको चाहिँ उहाँहरूले संयुक्त रूपमा सिल लाउँदाखेरि जिल्ला प्रशासन, कोलिनीका, उद्योग वाणिज्य सङ्घ र भन्सारको प्रतिनिधि सहित सिल लगाउने र त्यो कन्टेनर खोल्नु पर्दाखेरि पनि ती चारैजनाको प्रतिनिधि आएर मात्रै खोल्ने हुनाले त्यहाँको मदिरा हराउन सक्ने सम्भावना त पटक्कै छँदै थिएन। र तैपनि त्यसको थप छानबिन गर्ने क्रममा मैले जब भोलिपल्ट नै त्यहाँको फिजिकल रूपमा चाहिँ प्रिस्टिनको कर्मचारी, सम्बन्धित लिलाम सकार्ने व्यक्तिहरू र मेरो अफिसर यहाँ भन्सार अधिकृतको नेतृत्वमा टिम खटाएर भौतिक रूपमा परीक्षण गराइयो र त्यसपछि सम्बन्धित जुन पार्टीले सामान ल्याएको सम्बन्धित पार्टी मार्फत त्यसको इन्भोइस र बिएल दुइटै मगाएर हेर्दाखेरि फिजिकल भौतिक रूपमा भौतिक गणना गर्दाखेरि देखिएको परिमाण र बिलमा उल्लेखित परिमाण पनि बराबरी भएको पाइयो। र यसले पनि के पुष्टि हुन्छ भने अस्ट्रेलियाबाट आउने मदिरामा यसरी एक पिस पनि तलमाथि भएर आउँछ भन्ने मलाई पनि विश्वास थिएन। र त्यतिखेर अलिकति अगाडि
कति क्वान्टिटी थियो, कति कार्टुन?
जम्मा 2093 कार्टुन बिल र उसमा बिएलमा पनि 2093 कार्टुन र भौतिक रूपमा निरीक्षण गरेर साथीहरूले दिएको मुचुल्कामा पनि 2093 कार्टुन रहेछ।
भनेपछि हिजोको दिनमा जुन मुचुल्का टोलीले, विभागको टोलीले जुन यहाँ जफत गरिएका सामानहरूको जुन मुचुल्का गरेको थियो त्यसैमा क्वान्टिटी लेख्नमा त्रुटि भएको हो।
त्यही नै हुनुपर्छ, किनभने यसको म यहाँलाई स्पष्ट गरौँ। केही समय अगाडि एक कन्टेनर सुकुमेल लिलाम भइसकेपछि पछि सम्बन्धित पार्टीलाई, लिलाम सकार्ने व्यक्तिलाई त्यो दिँदाखेरि दिने क्रममा त्यहाँ मुचुल्कामा 8840 केजी उल्लेख भएकोमा भौतिक रूपमा गणना गर्दाखेरि 10,000 केजी फेला पर्यो र त्यो 1160 केजी हामीले गोदाममा राखेका थियौँ र अहिलेकै यो लिलाम सूचनाबाट चाहिँ 1160 केजी 29,75,000मा चाहिँ लिलाम सकारेको अवस्था छ। त्यसले पनि के पुष्टि हुन्छ भनेदेखि त्यो गणनामा कहीँ न कहीँ त्रुटि थियो, त्यही त्रुटिले नै अस्तिको समस्या सिर्जना भएको हो भन्ने मलाई लाग्छ।
भनेपछि पिके ट्रेडर्सले मदिरा उठाइसकेको छ, जति मदिरा उठाएको छ त्यतिकै पैसा तिरेको छ कि के छ?
हजुर, उहाँले 2093 कार्टुनको जति लिटर हुन्छ त्यो बराबरको मदिराको पैसा उहाँले राजस्व उसमा बुझाउनु भयो होइन, बुझाउनु पर्छ, बुझाउनु भएको छ र बाँकी पैसा उहाँले फिर्ता पाउनुहुन्छ र फिर्ताको प्रक्रिया अगाडि बढिसकेको छ र मदिरा पनि उठाएर लगिसक्नु।
भन्सार कार्यालयहरूमा भन्सार कर्मचारीबाट व्यवसायीहरू निकै नै पिरोलिन्छन्, निकै नै पीडा बेहोर्नुपर्छ। डेग डेगमा फाइल फाइलमा तपाईँको पैसा लाग्छ, जाँचकीदेखि लिएर अधिकृतज्यूहरू पैसा लिनुहुन्छ, बिना पैसाको कामै हुँदैन भनेर गुनासो र आरोप लाग्छ नि तपाईँहरूमा।
त्यो मेरो उसमा त आएको छैन। यदि कुनै व्यवसायीहरूबाट त्यस्तो किसिम पीडित हुनु, कुनै व्यवसायी पीडित हुनुभएको छ भनेदेखि तुरुन्तै मैले त यहाँ उद्योग वाणिज्य सङ्घको मिटिङमा होस् र पटक पटक एजेन्टहरूको मिटिङ त मैले प्रत्येक महिना राखेर काहीँ त्यस्तो समस्या भयो भने तपाईँहरूलाई मसँगको एक्सेस एकदम सजिलो छ, म जतिखेर पनि भेटिदिन्छु। तपाईँहरूका गुनासा तुरन्त म कहाँ ल्याउनु होला, कसैले दुःख दिने नियतले तपाईँमाथि कुनै व्यवहार गर्छ भनेदेखि तुरन्तै जानकारी गराउनु होला भनेको छु। र अहिले त्यस्तो म कहाँ आएको छैन। आएर त्यस्तो मैले थाहा पाएँ भने तुरन्तै मैले कारवाही प्रक्रिया अगाडि सम्बन्धित कर्मचारीलाई अथवा एजेन्टले नै बदमासी गर्छ भने एजेन्टलाई नै भन्सार ऐन अन्तर्गत कारवाही प्रक्रिया अगाडि बढाउँछ।
चालु आर्थिक वर्षको अब 2 महिना बाँकी छ, जेठ र असार। राजस्व सङ्कलनको अवस्था के छ? गत वर्षको तुलनामा यस चालु आर्थिक वर्ष 2081-82 को कुल राजस्व कति छ र मन्थली हाम्रो राजस्व कतिको टार्गेट हुन्छ, कति सङ्कलन हुन्छ, यसबारेमा प्रकाश पारिदिनुहोस् न।
चालु आवकको लागि यस सुखा बन्दरगाह भन्सार कार्यालयको लागि 60 अर्ब 4 करोड राजस्व लक्ष्य निर्धारण भएकोमा वैशाख महिनासम्म को राजस्व लक्ष्य 49 अर्ब 21 करोड भएकोमा वैशाख महिनासम्म 41 अर्ब 18 करोड राजस्व असुली भई लक्ष्यको 83.68% राजस्व असुली हुन पुगेको छ र प्रतिशतमा हेर्दा गत वर्षको हिसाबमा 2.85% राजस्व बढेको अवस्था छ।
भनेपछि मन्थली कति टेन्टेटिभ टार्गेट कति हुन्छ र असुली कति भयो?
एभरेजमा हाम्रो 5 अर्बको हाराहारीमा टार्गेट रहेको छ होइन एभरेजमा, र त्यसको अहिले हेर्दाखेरि 83.68% यो हुँदाखेरि एभरेजमा 80 देखि माथि नै राजस्व उठेको छ, असुली भएको छ।
ड्राइपोर्ट भन्सारमा विगतमा मलहरू पनि कुहिएर बर्बाद भए, नष्ट भए। 340 कन्टेनर सामान पनि तपाईँको दफत गरिएर लिलामी प्रक्रिया अगाडि बढाइएको थियो। त्यसमध्येमा केही सामान अहिले पनि त्यहीँ ड्राई यार्डमै थन्किरहेको अवस्था छ। यसबारेमा तपाईँहरूलाई त्यसले व्यवस्थापन गर्न के पहल गरिराख्नु भएको छ?
अहिले मुख्य गरेर लिलाम हुने वस्तुहरूलाई लिलाम प्रक्रियामा हामीले अगाडि बढाएका छौँ र धेरै नै सामानहरू लिलाम भएको छ। अहिले लगभग 25-26वटा मुद्दाहरू, प्रत्येक कन्साइनमेन्टलाई चाहिँ एउटा मुद्दा मानेर अगाडि बढाइएको छ। 25-26वटा कन्साइनमेन्टहरू चाहिँ बाँकी छ र अर्को नष्ट गर्नुपर्ने सामानहरू छन् लगभग 184 कन्टेनर सामानहरू। ती सामानलाई नष्ट गर्नको लागि महानगरपालिकासँग अहिले समन्वय भइरहेछ, सायद छिटै नै त्यो समाधान हुन्छ होला।
मुआवजावाला बाँकी रकम पैसा कहिलेसम्म सरकारले दिन्छ?
मुआब्जाको विषयमा घर जग्गा, घर टहरा र रुख बिरुवाको पैसा दिन बाँकी छ। घर टहराको विषयमा यो मुआब्जा निर्धारण समितिको बैठक बसेर अगाडि बढ्ने कुराहरू भइरहेछ भने मुख्य गरेर यहाँ सोबासी जग्गाको समस्याहरू छ। करिब 2.5 बिघा जग्गा सोबासी जग्गा छ। त्यो जग्गाको मुआब्जा दिनको लागि क्याबिनेटबाट नै निर्णय भएर आउनुपर्ने हुनाले अहिले त्यो प्रक्रिया उहाँहरूले अगाडि बढाइराख्नु भएको छ।
यो कोइला आयातले गर्दाखेरि यहाँको स्थानीयलाई अलिकति असर परेको छ। यसमा तपाईँले यहाँको कोइलाको धुलोलाई अथवा त्यो नियन्त्रण गर्नको लागि राज्यबाट अथवा हजुरको कार्यालयबाट के प्रयास भएको छ?
यो भर्खरै हामी हप्ता 10 दिन अगाडि यहाँको स्थानीयवासीहरू आउनुभएको थियो र यहाँको वडाध्यक्षज्यू स्वयं आउनुभएको थियो र यो कोइला व्यवस्थापन लगायत सम्पूर्ण काम इन्टरमोडल यातायात विकास समिति अन्तर्गत अहिले ठेक्का लिएको प्रिस्टिन भ्यालीले नै व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यसलाई वातावरण प्रदूषण हुन नदिने गरी कसरी व्यवस्थापन गर्ने त्योतर्फ पहल प्रिस्टिन भ्यालीले नै गर्नुपर्ने हुन्छ। त्यो विषयमा अस्ति वडाध्यक्षज्यू सहित बसेर हामीले छलफल गरेर कोइलालाई भिजाएर त्यो धुलो नउड्ने गरी त्यो व्यवस्थापन गर्ने र ट्रकमा त्यो कोइला लोड गरिसकेपछि तिरपालले राम्रोसँगले त्यसलाई बाँधेर लैजानुपर्छ, होइन भनेदेखि बाटोमा कोइला झर्नु हुँदैन, त्योतर्फ व्यवस्थापन गर्नुहोस् भन्ने विषयमा त्यहाँ कुराहरू भएको छ। र यसलाई अहिले आज पनि मलाई केही स्थानीयवासीहरूले फोन गर्नुभएको थियो। मैले उहाँहरूलाई यही भने कि प्रिस्टिन भ्यालीसँग फेरि पनि बसेर हामी छलफल गरेर यो पूर्ण रूपमा कार्यान्वयनमा तपाईँले लैजानुपर्छ भनेर मैले पनि विषयवस्तु राखेको छु। किनभने यो कोइला लगायतको सम्पूर्ण यार्डमा भएका वस्तुहरूको व्यवस्थापन गर्ने सम्पूर्ण जिम्मा प्रिस्टिन भ्याली, विशेष गरेर इन्टरमोडल यातायात विकास समिति, त्योबाट ठेक्का लिएको प्रिस्टिन भ्यालीको कर्तव्य भएको हुनाले हामीले भन्सारले त आएका सामानहरूलाई जब डिक्लियर गर्छन् ती वस्तुहरूलाई जाँचपास गर्ने सम्मको जिम्मा हाम्रो भयो।
तर यहाँ गोदाम व्यवस्थापन, कोइलाको व्यवस्थापन कसरी गर्ने भन्ने पाटो चाहिँ प्रिस्टिन भ्यालीको भएको हुनाले त्यसलाई सहजीकरण गर्ने क्रममा मैले फेरि त्यो मेरो दायित्व छैन भन्ने हिसाबले होइन कि म आफै अगाडि लाएर प्रिस्टिन भ्यालीको सिओलाई र इन्टरमोडल यातायात विकास समितिको हाकिमलाई सहित राखेर हामी पटक पटक छलफल गरिरहेका छौँ र यसलाई हल गर्नलाई अस्ति जुन एउटा सहमति भएको छ, सायद उहाँहरूले गर्दै हुनुहुन्छ भन्ने लागेको छ। हस्, धन्यवाद। यहाँसम्म आएर यहाँले मेरा भनाइहरू राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धन्यवाद।